हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, यहाँलाई स्वागत गर्न नमस्कार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणका लागि निम्तो गरेको खबर सार्वजनिक भएको छ र अबको केही दिनमा प्रधानमन्त्री बालेन शाहले भारतको भ्रमण गर्दै हुनुहुन्छ। सबै कुरा मिलिसके पछाडि त्यसका लागि तयारी भइरहेको, दुईटै देशबीच तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको अवस्था छ। अब यसलाई कसरी लिन सकिन्छ? पहिलोपटक भारतको भ्रमण गर्दै हुनुहुन्छ, जुन विगतका प्रधानमन्त्रीहरूले पनि प्रधानमन्त्री नियुक्त भइसके पछाडि पहिला भारतको नै भ्रमण गर्ने परम्परा रहँदै आएको छ। विगतमा ओलीले चाहिँ त्यसलाई तोडिदिए एकचोटि, हैन? त्योभन्दा पछाडि फेरि अहिले बालेन शाहले पनि त्यसलाई निरन्तरता दिने देखियो। यसलाई कसरी हेर्नु भएको छ? अब भारत भ्रमण गर्दै गर्दा बालेन शाहले देशका सवालमा त्यहाँ उठाउनु पर्ने प्रश्नहरू के हुन्, तपाईँको सुझाव के छ?
पहिला कुरा त यो पहिले पहिलेको प्रधानमन्त्रीको भ्रमण यसपालिको फरक छ। फरक कुन मात्रामा छ भने पहिले यतैबाट हामीले रिक्वेस्ट गर्थ्यौँ कि हामीलाई चाहिँ भेट चाहियो भनेर मोदीसँग भेट भन्थ्यौँ।
हो
यसपालि मोदीजीले पहिले पनि इलेक्सनको पुरा रिजल्ट नआउँदै फोन गरिसकेका छ, माने कति सौहार्द देखाइसके।
हो
अहिले आएर उहाँले उतैबाट चाहिँ निम्ता दिन्छन् भनेदेखि यो त ठुलो कुरा हो। भारतले धेरै महत्त्व दियो अहिले। कि एका चाहिँ के थियो भने ज्यादै वर्ष सम्बन्ध बिग्रेको थियो। ओली प्रचण्ड देउवाको समय यो 15-20 वर्ष जुन भयो नि, ज्यादै सम्बन्ध बिग्रिँदै बिग्रिँदै गएको थियो। अहिले आएर माने सम्बन्ध सपार्नु त थियो, तर खुसी के लाग्यो भने हामीले यता अहिले बालेनको सरकारले नै प्रयास गर्नुभन्दा पनि उता मोदीजीले नै चाहिँ यसमा इनिसिएटिभ लिनुभयो, जो चाहिँ माने धेरै त धेरै ठुलो कुरा भयो, एकदम हामीलाई त खुसी लागेको छ। भने उल्टो हो, यहाँबाट भेट देऊ न भन्नु सट्टा तिमी आऊ न भन्दाखेरि धेरै ठुलो हुन्छ कि। त्यसैले खुब राम्रो भयो। अब यसमा यतिसम्म सौहार्द देखाएपछि बालेनले पनि त्यही हिसाबले गएर कुरा गर्नुपर्छ। अब नेपालको फ्रेन्डसिप जगाउनु त छँदैछ, हाम्रो सबै कुरा भइहाल्छ, तर मुख्य कुरा दुई तिनवटा पिन प्रिकको कुराहरू छन् कि त्यहाँ जुन त्यहाँ सधैँ टोकिरहने कुरा, जस्तो सिमानाको कुरा छ।
हो हो लिपुलेख, लिम्पियाधुरा र कालापानी।
यस, अब त्यसमा चाहिँ नि त्यहाँ गएर बालेन शाहले चाहिँ अहिले नै राम्रै होमवर्क गरेर जाउनु चाहिँ नि कसरी कुरा गर्ने, हामीले हिट हिट मुक्का मुक्की गर्ने कुरा होइन कि हित हित एक आपसलाई धक्का नपर्ने गरिकन हामी पनि भारतको भला चाहन्छौँ, भारतले पनि हाम्रो भला चाहेको छ, न त मोदी यस्तै फोन गर्दैन थिए, निम्ता दिँदैन थिए। सो त्यही हिसाबले गएर लिपुलेख कालापानी सबैको बिस्तारै सुल्झाउँदै जाउँ के। र यसको लागि मेरो विचारमा मेरो सल्लाह पनि यो छ कि चाहिँ नि त्यहाँ कुरा गर्दाखेरि अहिले कुराकानी नै भएको छैन, ओलीले हालिदिए कुराकानी नै भएको छैन। त्यो नेक्स्ट सुनिन्छ राजनाथजीले खोले, चिनसँग मिलेर चाहिँ नाका खुलिसक्यो, उनीहरू व्यापार सुरु गरिसके, हामीले थाहा नै छैन। त्यो कुरा चाहिँ नि जुन भएको छ ठिक छ, त्यो एक ठाउँमा छ, तर यो पनि पक्का छ यानि अब चाहिँ नि त्यो सबै सुल्झाउने बेला चाहिँ आएको छ। अब त्यो उनले भन्छन् हाम्रो, हामीले भन्छौँ हाम्रो। सो हामीले के भन्यो भनेदेखि अब हामी के भनेदेखि पहल भएन कि हुँदै भएन।
कूटनीतिक पहल मार्फत।
ओलीले चुच्चा नक्सी हाले, त्यो नक्कली राष्ट्रवाद देखाए, तर कहिले पनि त्यसपछि त्यो फर्काउने काम चाहिँ गरेन, कागज मात्रै लेखिदिए कि। अब अहिले हाम्रो चाहिँ सुझाव मेरो के छ भने मोदीसँग वार्ता गर्दाखेरि जोइन्ट कमिसन पठाउँ, इन्डियाको र हाम्रो जोइन्ट कमिसन पठाएर चाहिँ वान्स एन्ड फर अल यो सिधाइदिउँ, यो सधैँ यो इन्डियासँगको चाहिँ यो पिन प्रिक हामी नराखौँ के, जोइन्ट कमिसन बसाउँ, हामी आफ्नो प्रमाण पेस गर्छौँ, उनले आफ्नो प्रमाण पेस गरौँ, र त्यो जोइन्ट कमिसनले अल्टिमेटली जे डिसाइड गर्छ हाम्रो र उनको तर्फबाट मिलेर जे फाइनल डिसिजन हुन्छ त्यो हामी एक्सेप्ट गर्नुपर्छ, उनले पनि एक्सेप्ट गर्नुपर्छ, हामीले पनि एक्सेप्ट गर्नुपर्छ।
हो।
त्यो गरौँ, सबभन्दा राम्रो त्यो हुन्छ। र मेरो त अझ सुझाव एक स्टेप अगाडि छ कि पहिले पनि मैले कुरा भनेको छु, इन्डियाले त्यो लिपुलेख कालापानी एरियामा आफ्नो धेरै चाहिँ त्यहाँ संरचना बनाइसकेको छ, उसको लागि सिक्योरिटी त्यहाँ धेरै महत्त्वपूर्ण छ। हाम्रो लागि त्यति महत्त्वपूर्ण छैन उनको लागि, हाम्रो लागि त खालि आफ्नो जग्गा भनेको छ। सो मेरो लागि मेरो जग्गा हो, तर साँच्चीमा नेपालले पहिलो जनगणनापछि धेरै वास्ता पनि गरेको छैन त्यो एरियामा।
न त जनगणना गरेको छ, न त त्यहाँका नागरिकलाई नागरिकता दिएछ, न त सेवा सुविधा दिएको छ, केही पनि छैन।
त्यहाँका एकचोटि गरे, के पनि गरे, बस
खालि त्यहाँका नागरिकप्रति राज्य उदासीन छ, बेखबर छ, तर भूमि चाहिँ हाम्रो हो भनिराखेको छ नेपालले।
एकदमै एकदमै त्यति हो। एकचोटि जनगणना भएको छ, त्यसपछि हामी वास्तै गरेनौँ।
त्यहाँका मान्छेहरूलाई सबै सहुलियत इन्डियाबाट दिइरहेका छ। त्यहाँका मान्छेहरू हामी नेपाली होइन भनिसके, हामी भारतीय भनिसके। फेरि त्यस्तो अवस्थामा अब हामीले चाहिँ नि आफ्नो भूमि त हो, त्यसलाई कसरी चाहिँ नि अब कसरी त्यो चाहिँ नि त्यो कुरा मिलाउने के? मेरो सुझाव के छ भने हामी भारतको सिक्योरिटी पनि रिस्क गर्दैनौँ, बनाएको छ संरचना त्यो हामी बिगार्दैनौँ, हामी उनीहरूसँग आर्मी पठाएर लड्न सक्दैनौँ। त हामी के सल्लाह दिने भनेदेखि यो जग्गा अगर कमिसनबाट दुइटै जोइन्ट कमिसनबाट हाम्रो ठहरियो भने जे जे जग्गा हाम्रो ठहरिन्छ, जे जे तपाईँको ठहरिन्छ ठिक छ, तर हाम्रो भनेको जग्गा तपाईँको सिक्योरिटी कुरा परेको हुनाले हामी तपाईँ लिस्टमा दिन्छौँ। 99 वर्ष 100 वर्ष लिस्टमा लिनुहोस्, हामीलाई भाडा दिनुहोस्, तर कमसेकम रेकर्डमा जान्छ नेपालको जग्गा हो, हामी लिस्टमा दियौँ। त्यति भन्यो भनेदेखि हामीलाई पनि ठिक, हामीले पनि त्यहाँ कुनै केही गरेकै छैनौँ, हामीले त्यहाँ कुनै केही बनाएकै छैनौँ, त्यहाँको जनता आफ्नो बनाएकै छैनौँ भनेदेखि त्यो पनि मेरो विचार राम्रो उचित हुन्छ क्या, लिस्टमा दिउँ न जति जग्गा हाम्रो ठहरिन्छ धेरै त्यो सब गरौँ। तर बालनको चाहिँ नि यसलाई चाहिँ नि छुने कुरा हो, कमसेकम सुरुवात चाहिँ गरौँ, कुराकानी नभएको ठाउँमा गरौँ। बाँकी चाहिँ नि हाम्रो धेरै मुद्दाहरू छन्, फ्लडको कुरा छ, बाढी पीडित हामी दुःख दिएको छ, हाम्रो बर्डरको कुरा छन्, हाम्रो चाहिँ उता कस्टमर दुःख दिने कुराहरू छन्, हाम्रो कामगारहरू जान्छन्, कामदार फर्किँदाखेरि हरेक चेकपोस्टमा उनीहरूलाई लुटिन्छ, पैसै लुटिन्छ, मालै लुटिन्छ, यो सबै कुराहरू छन्। धेरै धेरै कुरा हाइड्रो पावर छ, उनीहरूलाई किन्ने कुराहरू छन्। सो धेरै कुरा इकोनोमिक कुरा छ, इको टुरिज्म छ, हाम्रो टुरिज्म छ, धार्मिक टुरिज्म छ, इको टुरिज्म छ, त्यो सबै बढाउने कुरा, सो धेरै धेरै कुरा यहाँ गर्न सकिन्छ। अब यतिसम्म मित्रता भारत देखाएपछि हामीले त्यसलाई राम्रोसँग हात समातेर अगाडि जानु
तर अहिलेको यो वर्तमान सरकारलाई नि भारतीय मिडियाहरूले पनि निकै चासोका पूर्वक प्राथमिकता दिएको देखिन्छ। सम्भवतः बालेन शाह प्रधानमन्त्री बन्न लागेदेखि बनेसम्म या अहिलेसम्म पनि यहाँको चर्चा जति यहाँका मिडियामा भइरहेको छ त्योभन्दा बढी चाहिँ भारतमा, त्योभन्दा बेसी भारतमा भइरहेको छ। अहिले नेपालमा प्रश्न के उठ्यो भने भारतीय मिडियाले यति धेरै चासो किन बालेन शाहलाई दियो अथवा नेपाल सरकारलाई यति बेला दियो भन्ने पनि प्रश्न उठेको छ।
कारण छ। मैले तपाईँलाई भर्खर भने नि 62 यता यी तीन टाउके राक्षसहरूले चाहिँ नि हाम्रो सम्बन्ध खत्तम पारेका थिए।
कारण के हुन सक्छ?
खत्तम पारे के हुन्थ्यो भने ओके कम्युनिस्ट र कम्युनिस्ट मिले, माओवादी र ओली मिलेर ठिक छ, उनी चाइनातिर ढल्के आराम। तर कमसेकम कङ्ग्रेसले त त्यो आफ्नो उनीहरूसँग मिलेको छ। नम्बर 1 पार्टी कङ्ग्रेस थियो, उनीहरू त जहिले पनि सेकेन्ड ऱ्याङ्कमा थर्ड ऱ्याङ्कमा थिए। उनीहरूसँग मिलेर सरकार बनाएपछि जब त्यो सरकार उल्टो दिशामा जान्छ, भारतलाई चाहिँ दुश्मनै बनाउन जान्छ, त कङ्ग्रेसले त्यो त रोक्नु पर्थ्यो नि त। एक सिनको भाँचेन हाम्रो देउवाजीले, एक टुक्रो गरेन। ओभर कङ्ग्रेसले जो नेचुरली भारतले ढल्किनु पर्ने कङ्ग्रेस चाहिँ नि के गर्यो भनेदेखि ओली र प्रचण्ड जे गरे कम्युनिस्ट देखायो भने चाइनाको कत्रो बोलाबाला थियो, उनको एम्बेसी कति घुमफिर, उता हाम फाल्दै आइपुग्यो चाइनीहरू, प्रशिक्षण दिने भन्थे, कहिले के भन्थे, जहाँ कम्प्लिट चम्प्लिट छ्याप छ्याप चाइनिज भइसकेको थियो। त्यो हिसाबमा इन्डियाले पनि भनेर छोडिदियो, हामी यस्तो के गर्न सक्दैनौँ, कम्युनिस्टको छ उनले लिउन् छोडेको थियो। त अहिले के देखियो भनेदेखि होइन, चान्स छ नेपाल इन्डियाले फेरि आफ्नो इन्फ्लुएन्स जमाउने, आफ्नो पनि इन्फ्लुएन्स त्यहाँ प्रेजेन्स जनाउने। अब फेरि बेला आयो, 7 सालदेखि हामी प्रेजेन्स जनाएका थियौँ, अब हाम्रो गएको थियो यो 20 वर्ष यता, अब फेरि हामीलाई सुल्झाउँ भनेर इन्डियाले धेरै महत्त्व दिएको कारण चाहिँ के भने हामी झन्डै झन्डै हातमा फुत्किएका छौँ, कम्प्लिट चाइनिजकरण भइसकेको थियो। त्यो चाहिँ नि अब सुल्झाउन सकिन्छ भने उनलाई पनि परेको छ। यसको मतलब बालन शाह गएर त्यहाँ एकदम चाइनालाई एकदम खत्तम पारेर यो सरकारले इन्डिया चाहिँ ढल्किने पनि होइन। चाइना मित्र हो, राम्रो सम्बन्ध छ, छिमेक हो, शक्तिशाली मुलुक हो, उसलाई पनि राम्रोसँग कायम राखेर यता पनि भारतसँग पनि हामीले राम्रो सम्बन्ध, हाम्रो त पारिवारिक मित्रता, यता पनि गाढा मित्रता, उता पनि मित्रता छ कि, त्यो गरेर चाहिँ गर्नुपर्छ। र हामीले यो बुझ्नुपर्छ कि
तर कतिपयले के भन्न थाल्यो भने डाक्टर साहब, जसरी बालेन शाहले शपथ ग्रहण गर्दा पनि एउटा नयाँ ढङ्गले गरे, विशेष गरी यो मुलुक धर्मनिरपेक्षता भइसके पछाडिको नयाँ अभ्यास हो यो बालेन शाहको शपथ ग्रहण होइन। विगतदेखि नै चर्चा हुँदै आएको छ भारत नेपालमा हिन्दू राष्ट्र चाहन्छ, राष्ट्रसत्ता नभए पनि हिन्दू राष्ट्र चाहिँ नेपालमा हुनुपर्छ भन्ने भारत चाहन्छ पनि भन्दै आइएको छ होइन।
राजनीतिक विश्लेषकहरू मात्रै होइन, त्यो सतहीमै आएको कुरा हो। त्यसो हुँदा चाहिँ अब यो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउने खेल भारतबाटै अथवा चलखेल भारतबाटै भइरहेको त छैन भन्ने ढङ्गले पनि हेरेको।
नै, त्यो मेरो विचारमा त्यो होइन। भारत डेफिनेटली बीजेपी जुन छ भारत, उनीहरू यहाँ हिन्दू बुद्धिस्टहरू ओमकार परिवारले चाहिँ नि थिचोमिचो गरेर यो यहाँका मौलिक धर्महरू मासिनै गरिकन जुन किसिमबाट अघिल्ला 20 वर्ष सरकारले गरे त्यस्तो चाहिँ नहोस् भन्ने चाहना डेफिनेटली छ। उसको चाहना छ कि ओमकार परिवारले चाहिँ आखिर हाम्रो धरतीको यो हो धर्म, मौलिक धर्म हाम्रो, त्यहाँले मिसनरीहरूलाई खुलेआम डलरको खेतीमा चाहिँ गरेर हामीले खुलेआम छोड्यौँ नि त, तल पनि मुसलमानलाई छ्याप छ्याप हुँदै गएको छ, रोहिङ्ग्यालाई हामी भित्र आएछौँ, हामी चुप लाएर बस्छौँ, सबैतिरबाट मुसलमान भित्र पसेका छन्, हाम्रो सरकार मौन बसेको छ, केही गर्दैन। सो के भनेदेखि उनी पनि अलिकति ऊ हो कि किन मौलिक धर्महरू किन मासिन गयो त? सो त्यो हिसाबले हो। तर भारतले नेपाललाई हिन्दू राष्ट्र चाहँदैन। किन चाहँदैन बताउँ? त्यो उनीहरू हिन्दू राष्ट्र बन्नु पऱ्यो नि त। आखिरमा त जनगणना गऱ्यो भने त यहाँको हिन्दू र हाम्रो यहाँका ओमकार परिवारभन्दा त भारतमा त 10 गुणा बढी छन्। सो उनको विचारमा मेरो मलाई लाग्छ नि नेपाल सानो मुलुकलाई आज हामी त हिन्दू राष्ट्र बन्न सकेका छैनौँ, उनलाई बनाइदियो भने त संसारभरिको हिन्दूको नेतृत्व हामीले लिने भयौँ। सो भारतले हामीलाई हिन्दू राष्ट्र बनाउन चाहँदैन, तर हो उसले हामीलाई मद्दत गर्न चाहन्छ, हाम्रो धर्महरू मौलाएको देख्न चाहन्छ, हाम्रो धर्महरू उठेको देख्न चाहन्छ, विदेशी धर्महरूलाई पेलेको ऊ हेर्न चाहँदैन। याद गर्नुहोस् त, अब यहाँ बसेको छौँ, अब क्रिस्चियन राष्ट्रले जति पैसा दिएर मद्दत गरे पनि हुने, मुसलमान राष्ट्रले मुसलमान जति गरे पनि हुने, अब हामीलाई र हिन्दू बाहुल्य भएको मुलुकले हामीले हेल्प गर्न चाहन्छ, हामी के हाम्रो चाहिँ त्यो चाहिँ ओ यो त हुँदैन, भारतले यो गर्यो त्यो त भन्नु मिल्दैन नि। त्यसै हामी हिन्दू हौँ, हामी ओमकार परिवारको हौँ, हामी बुद्धिस्ट हौँ, हामी सिख हौँ, हामी राई धर्म छ, किराँत धर्म छ, हामी चाहिँ मगर धर्म छ, मगरात छ, हामी फल्गुनान्द धर्म छ, सबै छ हामीसँग। त्यसैले हामी जसले हामीलाई मद्दत गर्छ हामी खुलेआम हामी लिन्छौँ, हामी त्यो मद्दत चाहिन्छ भनेर त्यो किसिममा हेर्दाखेरि चाहिँ नि भारतले हामीलाई हिन्दू राष्ट्र बनाउनु चाहिँ ऊ अगाडि बढाएको होइन। त्यो डेफिनेटली यहाँको धर्महरू मासिएको देख्दाखेरि बीजेपीको मनमा चाहिँ नि गऱ्यो, उनलाई चाहिँ के पर्यो भनेदेखि यसरी धर्म मासिनु हुँदैन, हाम्रो सनातन धर्म, बुद्धिस्ट धर्म, सिख धर्म, जैन धर्म, यस्तो यहाँका मौलिक सबै धर्महरू, हाम्रो जनजातिको धर्महरू मासिनु हुँदैन भने उनलाई परेको हुनाले उसले चाहिँ नि त्यो गर्छ। त हिन्दू राष्ट्र बनाउँछ भारत चाहिँ मेरो विचारमा जाँदैन। तर हो ऊ खुसी भयो होला कि बालेन शाहले शङ्करनाथबाट गरे, बुद्धिस्ट हिन्दूहरूलाई पुरा चाहिँ उनको आशीर्वाद लिए त्यो शपथ ग्रहणमा, डेफिनेटली उनीलाई खुसी लाग्यो होला, हामीलाई पनि खुसी लागेको छ, हामी धेरै खुसी भएको छौँ। बालेन शाहको शपथ ग्रहणमा त म पनि धेरै खुसी भएको छु, हामी सबै खुसी भएको छौँ।
हो हो
आम नेपालीहरू जो मौलिकता, जो आफ्नो धर्म संस्कृतिमा विश्वास छ, उनी खुसी भएको छन्।
हजुर।
आखिर विचार गर्नुहोस् त, अहिले जतिसुकै कम्युनिस्टहरूले कङ्ग्रेसहरूले जति हाम्रो धर्म मास्दै गए नि, आखिर हेर्नु हर्क साम्पाङले धरतीको धर्म संस्कृतिको कुरा गरेको छ, हर्क साम्पाङले गरेको छ भनेदेखि उसले गरेको छ, बालेन शाहले शपथ ग्रहणमा देखाइदिए भनेदेखि हाम्रो अब कमसेकम हाम्रो धर्म संस्कृति बचाउनु त कोही आएछ भने हामीलाई पनि पर्यो, हामी अलिक निर्धक्क भएको छौँ कि मासिने गएको छ, मासिने गएको छ, डलर खेती गरेका छन्, या टाउकीहरूले सबै आफ्नो आफ्नो खाए परिवारले पैसा खान्छन्, ब्युरोक्रेसीले पैसा खान्छ, सिक्योरले पैसा खान्छ, उनले फस्टाउनु दिएको छ, हाम्रो धर्म मास्ने चर्चहरू बनाइछन्, हाम्रो गुम्बाहरू चाहिँ मन्दिरहरू गाई काटिएका छ, जलाएका छन्, हाम्रो धर्म ग्रन्थहरू जलाएका छन्, पशुपतिनाथको पूजा चाहिँ 7 दिन 6 दिन त बन्द भयो, कहिले इतिहास सुन्नुभएको कुरा, 7 दिन 6 दिन त बन्द भयो नि पूजा, त्यहाँको पुजारीलाई लछार पछार पारेर आएका छन्, त्यस्तो कहिले नभएको थियो नि त। तर यो सबै के हो?
भनेको डाक्टर साहब ढिलो चाँडो नेपाल हिन्दू राष्ट्र वा राष्ट्र पुनर्स्थापना हुने लाइनमा छ?
नै हिन्दू न त ऊ राज संस्था स्थापना त पक्ष छैन, त्यो हाम्रो कुरा हो। हिन्दू राष्ट्र पनि उनी मेरो विचार चाहँदैन हामी हिन्दू राष्ट्र
होइन होइन, नेपालको कुरा गर्दैछु, भारतको कुरा होइन, यहाँ भन्दैछु।
या के भन्नुहुन्छ
अहिलेको सरकार ढिलो चाँडो चाहिँ राष्ट्र पुनर्स्थापनाको पक्षमा पुगेको।
सरकारले के भन्छ भन्न सक्दिनँ म त, तपाईँलाई भन्छु राष्ट्रको चाहिने हितमा के छ म तपाईँलाई बताइदिन्छु। यो सरकारले सोच्नुपर्छ कि सरकारले पनि हामीले भनेको कुरा सुन्नु त पर्यो, सोची उनको आफ्नो विचार होला, तर हाम्रो पनि आफ्नो विचार भन्न पाउन।
हो।
मेरो विचार अहिले हाम्रो राष्ट्रको हितको लागि हामीलाई राष्ट्राध्यक्ष निष्पक्ष निर्दलीय चाहियो। हामीलाई यो दलीय राष्ट्र अध्यक्षहरूले देखाइसके, आफ्नो रङ देखाइसके, सबै दलीय व्यवहार गर्दा रहेछन्। सरकार चलाउनुको लागि चाहिँ कार्यकारी हुन् कि अहिलेका चाहिँ प्रधानमन्त्री जस्ता चल्नु हुन्, तर राष्ट्राध्यक्ष चाहिँ नि हामीलाई चाहियो। अबको बेला आयो, राज संस्थालाई पनि इतिहास भइसकेको छ। ज्ञानेन्द्रले राजपाट पो, ज्ञानेन्द्र साथमा राजपाट पो गयो त, राज संस्था फ्याँक्यो होइन, हामीले पृथ्वीनारायण शाहलाई फ्याँक्यो होइन, त्रिभुवनलाई फ्याँक्यो होइन, वीरेन्द्रलाई फ्याँक्यो होइन। ज्ञानेन्द्रको गल्ती भयो, ज्ञानेन्द्रले चाहिँ नि जे अन्याय गर्यो, जे कु गरिदियो त्यसलाई उसलाई फ्याँक्यो, त्यो राजपाट गयो। त्यो राज संस्थाको लागि स्पेस दिने बेला आयो। माओइस्टलाई दिनुहुन्छ, त्यत्रो मान्छे मारिरहेको छ, एमाले दिनुहुन्छ, त्यति घाँटी कटुवा पारेर दिनुहुन्छ। कङ्ग्रेसमा आगे विद्रोह माने सेनाबाट मान्छे पनि मारेर आएका छन् नि त। अब राज संस्था पनि इतिहास भयो, 18-20 वर्ष बाहिर बसिसक्यो, उनलाई पनि अब स्पेस दिउँ, हाम्रो राष्ट्रमा फाइदा हुन्छ। किनभने राष्ट्रपतिले जति खर्च हुन्छ त्यति मात्रै खर्च हुन्छ, फरक के हुँदैन। र वंशज नै हुन्छ, बेलायतको जस्तो, जापानको जस्तो, यसले हामीलाई कुनै किसिमको चाहिँ अप्ठ्यारो त पार्दैन। सो मेरो विचारमा हाम्रो राष्ट्रको हितको लागि चाहिँ अहिले हामीले चाहिँ राज संस्थाले स्पेस दिने बेला राम्रोसँग आएको छ। त्यो गर्नुमा हाम्रो भलाइ छ र संसारमा पनि हाम्रो इज्जत चाहिँ बढ्छ, यो पक्का कुरा छ।
जस्तो उपसभामुख चयनको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका दुईटा समूह छन्, त्यहाँ बालेन समूह र रवि लामिछाने समूह। त्यो दुई समूहबीच आन्तरिक किचलो बढ्यो भन्नेहरू पनि छन्। रवि लामिछाने चाहिँ राप्रपाको बनाउन चाहनुहुन्थ्यो, तर बालेन शाहले चाहिँ श्रम संस्कृतिलाई बनाउनुपर्छ भने पछाडि अन्ततः समीकरण आधी घन्टामै फेरियो। आधी घन्टा अगाडि चाहिँ राप्रपालाई दिने भनेर सबै कुरा भइसकेको थियो भनेर ज्ञानेन्द्र शाहीले भन्छन्, तर आधी घन्टा पछाडि चाहिँ समीकरण फेरियो र श्रम संस्कृतिले रुबी कुमारी चौधरी जो 26 वर्षीय हुनुहुन्छ, यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो, एउटा मधेसको छोरी, त्यो पनि अझ अति विपन्न गरिब परिवारको मजदुर किसानको छोरी अझ यो राज्य सत्ताको उपसभामुख बन्ने कुरा आफैमा सराहनीय विषय हो। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो विषयलाई, के भन्नुहुन्छ?
हाम्रो नेपालमा ज्यादैबाट पर्सनालिटी पर्सनालिटी कुरा हुन्छ कि अब यहाँ यो हुने बित्तिकै हामीले तुरुन्तै रवि र बालनको त्यहाँ देखेर छलफल, हामी यो बुझ्यौँ कि डेमोक्रेसी छ नेपालमा, आयो डेमोक्रेसी।
खटपट सुरु भयो भन्नुहुन्छ।
ओलीको पार्टीमा डेमोक्रेसी थिएन, प्रचण्डकोमा थिएन, देउवाकोमा पनि अस्तिसम्म थिएन।
हो हो।
तर यो हामीले बुझ्नुपर्छ कि चाहिँ नि डेमोक्रेसी नेपालमा छ। अहिलेको जो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ डेमोक्रेसी लिएको छ भनेपछि त्यहाँ उनीहरूको छलफल भयो होला,
अब आर्जु राणाहरूको समय होइन यो, होइन?
त्यो सिद्धियो, त्यो त होइन उनको समय गयो।
अब रुबी कुमारी चौधरीहरूको समय सुरु भयो।
अब त यो पनि तपाईँको क्वेसन जवाब दिउँ न। अब मेरो विचार के छ भनेदेखि यसपालि तपाईँ नै सोच्नुहोस्, अगर यो इलेक्सनपछि सबभन्दा ठुलो हार कसको भयो? हामी पार्टीहरूको कुरा गर्छौँ, हामीले मुलुक हेर्दाखेरि मधेसको हार भएको छ। सबभन्दा ठुलो के हो? मधेस माइनस भइदियो। मधेसको अनुहार फाटाफुट्टा देखियो र पार्टीहरूमा त मधेस एज सच, मधेसको हितमा गरेका व्यक्तिहरू, मधेसको आन्दोलनमा भाग लिएका, मधेसी भएर पहिचान लिएर चाहिँ मधेसको गरौँ भन्ने एउटा पनि पार्टी आएनन्। उनले उनको मधेससँग समर्थन लिन पनि सकेनन्, विश्वस्त पनि पार्न सकेनन् र मधेसीहरू पनि यिनलाई विश्वास गर्न सकेनन्। सबभन्दा ठुलो हार हाम्रो राष्ट्रको हिसाबबाट चाहिँ मधेसको भएको छ। सो मधेसलाई एनी how समेट्न परेको छ। त्यो यसपालि अब राष्ट्र स्वतन्त्र पार्टी डेमोक्रेसी छ। सो बालुको एउटा विचार होला, रविको एउटा होला, अरू पनि त्यहाँ छन् नि सबै, उनको त छन् नि वर्किङ कमिटी त, विचार भिन्न पनि त होला, त्यहाँ छलफल भयो होला। छलफल भएपछि डेमोक्रेसी हो अनि विचार गऱ्यो भने होइन, यसपालि हामीले व्यक्ति व्यक्ति भन्नुभन्दा अघि यो उता पनि हाम्रो राप्रपामा पनि जनजातिको छ केटी, यता पनि मधेसी केटी छ, उस्तै उस्तै छन् भन्दाखेरि, तर मुलुक हेर्दाखेरि मधेसलाई अहिले हामी एनिवे हान लिनै पऱ्यो।
हो।
किनभने बालन मधेसी होलान् त मधेसी भनेर पहिचान उनको थिएन कहिले पनि, एकदम फट्टफुट्ट मन्त्री बनाएका छन्। तर मुख्य कुरा के भने हामीले मधेसलाई ज्यादै चाहिँ भ्याक्युम भएको छ लिनुपर्छ भनेर त्यो हिसाब छलफल भएर आखिरमा गएर होइन उसको पनि क्यान्डिडेट राम्रो हो, जनजातिको हो, ठिक छ। तर दोस्रो कुरा पार्टी हेऱ्यौँ, सङ्ख्या हेऱ्यौँ, सरकार हेर्दा के सङ्ख्यामा के थियो, राष्ट्रिय श्रम पार्टीको 7, बराबर भएको 5, त्यो सङ्ख्या आधारमा पनि यिनको बढी थियो। सो मलाई लाग्छ कि सबै कुरा र देशको अखण्डता, हाम्रो मुख्यतः अखण्डता, हाम्रो चाहिँ नि पृथकतावादी उम्रे नदिने, फेरि आउन नदिने, सबै विचार र नम्बर सङ्ख्या पनि हेरेर चाहिँ यिनीहरू आखिर पनि करेक्ट डिसिसन लिएका छन्, एकदमै करेक्ट लिएका छन्। मधेसको छोरी तपाईँ भन्नुभयो नि गरिब हो यो त्यो त्यो छ, एकदम ठिक कुरा लिएका छन्। तर मुख्य कुरा व्यक्तिभन्दा पनि यहाँ राष्ट्रको अखण्डतालाई हेरिकन यो डिसिसन लिएको छ। र त्यति मात्र होइन, मन्त्री एउटा निकालिए, निकाल्नै पर्ने थियो, मधेसी नै हाले, अर्कोलाई पनि हाले, मधेसी नै हाले, यो ब्यालेन्स मिलायो। किन मधेस त 50% पपुलेसन छ, मधेसमा 50% पपुलेसन नेपालको, भोलि त्यो मधेसले
तर यो मन्त्रीमण्डल निकै समावेशी पनि देखियो विगतका सरकारहरूमा भन्दा।
धेरै धेरै नै हेर्नु, धेरै नै मैले भने पहिला कुरा हामीले मधेस 50% पपुलेसनमा त्यसलाई हामीले एकदम लिन अँगालो नै हाल्नु परेको थियो।
6 जना त महिला मन्त्री हुनुहुन्छ इतिहासमै पहिलो पटक
त्यो अँगालो हाल्न सकिएको थिएन। इलेक्सनपछि ठुलो हार भएको थियो मधेसको, हामीले मधेस गुमाउन खोजेको अवस्था थियो। अब सरकारले सरक्क उनले अँगालो हाल्यो, नम्बर 1। र मन्त्रीमण्डल त एकदम मान्नुभयो कम्प्लिट समावेशी, यति मात्र होइन 33%लाई दिए पुग्नेमा 37.5% दिएछ भनेदेखि एकदम राम्रो।
महिला हो।
र फेरि वादी जस्तो चाहिँ यो पिछडिएको ग्रुपलाई चाहिँ पनि लिएको छैन त।
हो त।
वादीलाई कसले वास्ता गरेको थियो? नेभर, कोही वास्ता गरेको थिएन।
समावेशिताको नारा घन्काउनेहरू पटक पटक असफल भएको थिए। आफ्ना श्रीमतीहरूलाई हैन, आफन्तलाई मन्त्री बनाउने, श्रीमतीहरूलाई समानुपातिकमा हाल्ने प्रवृत्ति थियो, त्यो सिन्डिकेटलाई तोडिदियो क्या रासोपाले कमसेकम।
अब यहाँ त हेर्नु, यहाँ त श्रीमतीलाई आफ्नो अन्डरमा ल्याउनुमा खोजेको, त्यहाँ पनि निकाल्यो, मन्त्रीलाई निकालिदियो।
हो।
भनेदेखि हेर्नुहोस्, तपाईँ इतिहास हेर्नुभयो नेपालको 7 सालदेखि कुनै पनि राज्य राजाको त्यत्रो पावर शक्तिमा पनि 14 दिनमा मन्त्री हटाएको त कहिले पनि छैन। यो फर्स्ट टाइम हो भने कति प्रतिबद्ध, यस सुशासनमा छैन प्रतिबद्धता।
सुशासनमा निकै निर्मम देखियो यो सरकार,
हामी डेमोक्रेसीमा, हामी हाम्रो राज्यमा हामी सरकार चलाउँदाखेरि हामी भ्रष्टाचार गर्दैनौँ, नेपोटिजम फेभरिटिजम गर्दैनौँ, काका पापा गर्दैनौँ, हामी परिवारवाद गर्दैनौँ, जुन भनेर आएका थिए ट्याक्कै देखाइदिए, देखाइ नै दिए।
पारदर्शिता भयो।
त्यो फेरि अहिले त्यो नदेखाए भएदेखि, त्यो आँखा चिम्लेको भएदेखि त्यो अहिले मन्त्री श्रीमती ल्यायो नि, त्यो गरेर हामी के भन्थ्यौँ, ऊ पुरानो दलको के फरक भयो यसमा? त अहिले त भन्न पाइयो नि हो, भनेको कुरा बाचा पुरा गरेछ, समावेशिता ल्यायो, महिलाहरूलाई उठाइसक्यो, माने वादी जस्तो ग्रुपलाई ल्याइसक्यो र मन्त्रीले श्रीमतीले हाल्न खोज्छ निकालिदियो भने र अहिले मधेसलाई एकदम हार यसमा इलेक्सनमा मधेस भएको थियो, त्यसलाई पनि सर्लक्क अँगालो हालिदिनु खोजेको छ। जतातिरबाट हेरे पनि एकदम राम्रो गरेको छ, एकदम राम्रो।
जस्तो डाक्टर साहब, बाबुराम भट्टराई आज भारत जाँदै हुनुहुन्छ, उहाँको भारत भ्रमणको विषयलाई पनि चासोका रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
बाबुराम भट्टराईको अब अस्तित्व केही पनि छैन।
केही पनि छैन।
बाबुराम भट्टराई
उनलाई रासोपाको अभिभावक पनि भनिन्छ नि अहिले, अबको राष्ट्रपति भनिन्छ।
राष्ट्रिय होइन, बाबुराम भट्टराई त जतातिर पनि ऊ दौडिन तयार छन्। मैले क्या बाबुराम भट्टराई त्यो पुरानो बाबुराम भट्टराई रहेन, अब त उता उता पाइन्छ कि उता पाइन्छ, कहिले उपेन्द्र यादव पार्टीमा दौडेका थिए, कहिले उपेन्द्र यादव पार्टीमा दौडेका थिए, अब कतै यो जेनजीले ए मैले समर्थन गरेर भन्छु, कहिले राष्ट्रपाले ए समर्थन गरेर भन्छन्।
भाग खोज्ने कता होइन,
उनको उद्देश्य छ कि राष्ट्रपति जस भाग लिने, जस खोज्ने, एनी how कोही पावरमै राखिरहँ उनीहरूलाई सही अब राष्ट्रपतिको पद चाहिएछ होला, त्यो हुँदैन।
जताबाट पनि जस लिन खोज्छन्, भाग खोज्ने र जस लिन खोज्ने।
त्यसैले यो खालको अवसरवादिता देखाएको हुँदैन। बाबुराम भट्टराई जस्तो जुन त्यो एक जमानामा जुन माओवादीको त्यत्रो नेता, त्यत्रो पढालेखा मान्छे, त्यत्रो टपर हुन्, त्यस्तो मान्छे चाहिँ अहिले अवसरवादिता कमजोरी देखाए कि स्वार्थवादी देखाए, त्यो चाहिँ नि उनीलाई सुहाएन। उनको चाहिँ नि भारत भ्रमण हामी वास्तै गर्नु पर्दैन। बाबुराम भट्टराई सेलाएको, अब सेलाएको सूर्य भइसकेका छन्, उनीहरूले सेलाइसकेका छन् कम्प्लिटली।
डुब्न लाग्यो घाम होइन।
यहाँ डुब्ला काम होइन, डुब्ला के डुबी नै सक्या भन्ने छैन, उनको के अस्तित्व छ? माओवादीको त्यत्रो छोडे, त्यहाँबाट चाहिँ माओवादी छोडे प्रधानमन्त्री बने, स्वार्थबाट बने, प्रचण्डलाई त्यो बेला धोका दिएको हुन् बने, त्यो त्यहाँबाट छोडेर अब नयाँ पार्टी खोले, त्यो पनि खतम। त्यसपछि गएर उपेन्द्र यादव पार्टीमा जोइन गरे, त्यहाँ पनि खतम। फेरि अर्को पार्टी खोजेका छन्, त्यहाँ पनि खतम। अब अहिले चाहिँ नि अब राष्ट्र अब त्यति हो।
देशभर 22,000 भोट ल्याए, 22-23 हजार कति।
अनि अब राष्ट्र स्वतन्त्र पार्टीमा चाहिँ नि ओहो उनले चाहिँ कति नजिकै पुगेर त्यहाँ फल खान खोजिरहेछन्, त्यो हुँदैन। यस्तो खालको अवसरवादिता चाहिँ नेपाल अब काम लाग्दैन, अब काम लाग्दैन।
सो ज्ञानेन्द्र शाहीले संसदमा अस्ति गुनासो गरे, तपाईँले पनि सुन्नुभयो होला, रवि लामिछाने वा रासोपाले मलाई धोका दियो अथवा राप्रपालाई धोका दियो। अस्तिसम्म, त्योभन्दा अघिल्लो दिनसम्म उपसभामुख मागिरहेका ज्ञानेन्द्र शाही होइन, उपसभामुख चाहिन्छ भन्दै बार्गेनिङ गरिरहेका ज्ञानेन्द्र शाही पछिल्लो दिन नपाए पछाडि संसदमा, सार्वभौम संसदमा उभिएर गैर जिम्मेवार ढङ्गले भन्दैछन् कि यी सबै विदेशी आयातित दलहरू हुन्, राष्ट्रवादी कित्ता र विदेशी दलहरूको कित्ता क्लियर भयो, रासोपालाई पनि विदेशी दलाल भनिदिए उनले। यस्तो के चाहिँ रोक्छ भन्नुहोस् त? यो राष्ट्रवादी करार गर्छन् उहाँहरूले आफूलाई, होइन? ज्ञानेन्द्र शाही लगायतका मान्छेहरू जो राजावादीका पक्षधरहरू छन् उनीहरूले आफूलाई राष्ट्रवादी करार गर्छन् र अरू सबै राजनीतिक दलहरू विदेशी दलाल हुन्, अरू सबै मान्छे विदेशी दलाल हुन् भन्ने यस्तो चाहिँ के चाहिँ बानी बसेको छ उनलाई?
यो चाहिँ नि मैले ज्ञानेन्द्र शाहीको यो सुनेँ, त्यो मैले उहाँसँग त्यो आशा गरेको थिइनँ।
उहाँबाट होइन?
ज्ञानेन्द्र शाहीबाट यस्तो उहाँले बोल्छ भनेको मैले आशा गरेको थिइनँ। ज्ञानेन्द्र शाही जहिले पनि ठिक्क बोल्ने मान्छे हो, तथ्याङ्क फ्याक्ट फिगर लिएर बोल्ने मान्छे हो र अघिल्लो संसदमा पनि उनले जे जति काम गरे खुब राम्रो थियो, एकदम अडान लिएर बसेका थिए, खुब राम्रो थियो, प्रिन्सिपलमा कुरा गरेका थिए। अहिले अचानक चाहिँ नि एउटा त्यो जुन पाएन उपसभामुख, उनले पनि विचार गर्नुपर्छ नि बाबा, हामी त श्रम पार्टीभन्दा हाम्रो सङ्ख्या पनि कम छ, फेरि अहिलेको स्थितिमा मुलुकले मधेसलाई अँगाल्नु परेको छ, त्यो हिसाबले विचार गर्नु ठुलो, हाम्रो विचार ठुलो हुनु पर्यो, हाम्रो अखण्डताको कुरा गर्नु पर्यो। त्यस्तोमा चाहिँ नि डेफिनेटली हाम्रो क्यान्डिडेटभन्दा ऊ क्यान्डिडेट चाहिँ नि मोर इम्पोर्टेन्ट हुन्छ। हुन त मेरो पनि जनजाति हो, त्यो जनजातिको रिप्रेजेन्ट भइसक्यो एक प्रकार पनि बाल्ने हामी यहाँ हर्क साम्पाङ पनि जनजाति रिप्रेजेन्ट गरिसक्यो, त्यो एउटा त कम केही त उपस्थित छ, त्यो यतापट्टि त कोही पनि भएन।
हो।
गर्दाखेरि त्यो बुझ्नु पर्थ्यो, ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले बुझ्नु पर्थ्यो, तर नपाउने बित्तिकै फेरि त्यतिमा चुपराएर बसेको हुन्थ्यो। अब त्यसपछि गएर झन् विदेशी दलाल भन्न चाहे त्यो चाहिँ फेरि अनर्थ कुरा गरे, त्यो गर्नु हुँदैन कि। त्यो चाहिँ एउटा नेता भएर आइसकेका व्यक्ति, राम्रो काम गरिसकेका व्यक्ति, यस्तो एउटा नपाउने बित्तिकै कति स्वार्थ देखियो भनेदेखि नपाउने बित्तिकै त खतम। यो त उही कमल थापाले उही पार्टी हुन्, कमल थापाले पहिले चाहिँ नि राजा राजावादी, राजासँग सानो खटपट पऱ्यो, अब म राजावादी होइन म हिन्दूवादी मात्रै भने कमल थापाले भनेका थिए नि। हामी त्यही देखि त्यसले ज्ञानेन्द्र शाहीले आफ्नो इज्जत अहिले यसपालि डाउन गरे। इज्जत हामीले जुन कदमा राखेका थियौँ त्यो डेफिनेटली घटाए, जो बोल्दैन हुने कुरा गरे। अहिले अचानक आएर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी दलाल भन्नु त मिल्दैन हो। इलेक्सन अगाडि हामीले पनि भने बार्बर फाउन्डेसनबाट मान्छे आएका छन्, हामीले यही सरकारको कुरा गर्दाखेरि अघिल्लो सरकार सुशीला कार्कीको त्यहाँबाट फ्री टिबेटको मुभमेन्ट कुरा भएको थियो, ठिक, त्यो सबै थियो इलेक्सन अगाडि। अब अहिले सरकार आइसकेको छ, उसले अहिले जुन किसिमको गरेको छ, समावेशी गरेको छ, सबै मुलुक मिलाउनु खोजेको छ, मन्त्रीमण्डलमा त्यही देखियो, मधेसलाई समेट्न खोजेको छ। त्यस्तो अवस्थामा आएर उसलाई यसरी चाहिँ भन्नु एकदमै गलत। ज्ञानेन्द्र शाहीले त्यो बोल्दै नहुने कुरा बोले, किन यसो नचाहिने काम गरे मलाई लाग्दैन। आवेशमा आउनु हुँदैन के नेतामा गएपछि हो उनको पार्टीले पाएन त पाएन, कारण बुझ्नुपर्छ हो, यो कारणले हामीले पाएनौँ त्यो भन्नुपर्छ नि। मलाई आश्वासन हुँदैन कहिले पनि। पोलिटिक्समा लास्ट मिनटमा चेन्ज हुन्छ, लास्ट मिनटमा पनि मान्छेको चेन्ज हुन्छ, पोलिटिक्समा त्यस्तो हुन्छ त्यसले। तर मुलुकको हित भएको होइन, मैले हेर्दाखेरि डेफिनेट हित भएको छ।
जस्तो केही दिन यता निकै आक्रामक देखिएका हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने वा रासोपाप्रति निकै आक्रामक देखिन्थ्यो भने स्ट्याटस लेख्ने, गाली गर्ने, विरोध गर्ने, विदेशीहरू भन्ने, होइन, एमसिसीका मतियारहरू भन्ने गर्थे। हिजो उपसभामुख पाइसके पछाडि उनी पनि निकै लचक देखेका छन्, रासोपाप्रति अलिक उदार देखेका छन्, बालेनले म मिल्दा के हुन्छ पनि भनेर जिज्ञासा पनि राखेका छन्, समर्थकहरूलाई सोधेका पनि छन् उनले। अब यसो हेर्दा संसदमा अलिक बलियो प्रतिपक्षका रूपमा हेरेका हर्क साम्पाङ पनि सरकारप्रति नै ढल्किए पछाडि अब संसदमा प्रतिपक्षको अभाव हुने त होइन भन्ने अभाव पनि खड्कियो नि।
यसो हामीले हर्क साम्पाङको जे उसको देखिन्छ नि, त्यो हामीले उसको पर्सनालिटीमा कुरा गर्नुपर्छ। हर्क साम्पाङ त्यति छिटो कसैसँग लसिने लोभिने व्यक्ति होइन। उसले पाएछ, खुसी भयो होला, पाएछ, हाम्रो पार्टीले पायो त उसले के भनेको छ, उसले त यस्तो राम्रो स्टेटमेन्ट दिएको छ। हर्क साम्पाङको उसको जो मान्छे उपसभामा हुँदाखेरि उसले के भन्यो, म तपाईँलाई बधाई पनि दिन्न, अहिले काम हेरेर गर्छु, खालि एक राष्ट्रलाई अब एक हो तिम्रो लागि, सबै समान हुन्, त्यसरी बिहेभ गर, त्यसमाथि होइन तिमीले चाहिँ नि हाम्रो माउ पार्टीले नबिर्सिदेऊ। मैले कति राम्रो छ कि एउटा चाहिँ नि एकदम संवेदनशील कुरा गरेँ कि। सो हर्क साम्पाङ त्यो स्टेटमेन्टबाट के बुझिन्छ भनेदेखि उनले बुझिसकेको चाहिँ नि उनले चाहिँ पाएका छन्, उनले पार्टीले पाएको छ, त्यो कुरा चाहिँ नि बृहद नेपालको लागि फाइदामा भएको छ, त्यो उनले खुसी हुनु ठिक हो।
तर उनी त्यतिमा चाहिँ नि अब लसेर हर्क साम्पाङ ललिपप नै खायो, अब बालनको दास दास हनुमान दास भयो, उसले अब अपोजिसन गयो, त्यो असम्भव कुरा। हर्क साम्पाङ खारिएर आएको व्यक्ति छ, अपोजिसन तथा पार्टीसँग झगडा गरेर लडेर 10-10 आएको व्यक्ति लोभिने र तर्सिने व्यक्ति होइन, न तर्सिन्छ न लोभिन्छ। पहिले बालन शाहलाई मेयर आउँदाखेरि मैले के भनेको थिएँ, न लोभिन्छ न तर्सिन्छ, बालन शाहको भनेको थिएँ मैले, अहिले पनि हर्क साम्पाङ त्यही भन्छु। त्यसैले पर्सनालिटी ठिक छ हो। अब हर्क साम्पाङले केले बाँध्यो थाहा छ? पहिले स्ट्याटस लेख्नु, पहिले जे बोल्नु, जे अहिले केले बाँध्यो हर्क साम्पाङ, केले बाँध्यो? पदले, पद त्यो मात्रै होइन, उसलाई जनताको समर्थनमा जुन पद प्राप्त भयो नि त्यसको मर्यादा राख्नु पर्यो, त्यसको मतको मर्यादा राख्नै पर्यो, मतको मर्यादा राख्नै पर्यो पदको त।
हो, जिम्मेवारीले।
त्यसैले अब सांसद भएको छन्, रिस्पोन्सिबल भएर आएका छन्, त्यति जनताको चाहिँ नि रिप्रेजेन्टेसन गर्छ, उसले जथाभावी बोल्नु भएन।
जस्तो नि डाक्टर साहब, उहाँलाई मान्छेले जति हल्का ढङ्गले बुझेको थिए नि सांसद हुनुभन्दा अगाडि, जसरी उनले लेख्थे होइन, विरोध गर्थे, अहिले सांसद भइसके पछाडि अथवा उनले संसदमा सुरुमा सम्बोधन गरे आफ्नो संसदीय दलको नेताको हैसियतले, हर्क साम्पाङलाई त्यो किसिमको त्यति उदार होलान्, त्यति जिम्मेवार ढङ्गले प्रस्तुत होलान् भनेर कसैले कल्पना गरेका थिएनन्। उनले संसदमा सुरुवातीमै जनजीविकाका सवालहरू उठाए, राष्ट्रियताका सवालमा दह्रो अडान कायम राखे। अहिले पनि म एमसिसीका सवालमा, एसपिपीका सवालमा निडर छु, अब्बल छु, मेरो अडान कायमै छ भनिराखेका छन्। उपसभामुख पाइसके पछाडि पनि उनले लेखे, यो उपसभामुखले मेरो राष्ट्रियताको मुद्दा चाहिँ तलमाथि हुँदैन भनेर भने। त्यति जिम्मेवार होलान् भन्ने कसैले सोचेका थिएन सम्भवतः,
मैले हर्क साम्पाङलाई कहिले पनि हल्का फुल्का लिएको थिइनँ।
तर धेरै मान्छेले लिन्थे।
मैले अरू सबैले गरे होलान्, मैले हर्क साम्पाङलाई जहिले पनि धरती नै, मैले चाहिँ मान्छे धरती पुत्र हो यो मान्छे, खुट्टा जमिनमा गडेको छ, माटोको कुरा गर्छ, श्रमको कुरा गर्छ, यो मान्छे चान्चुने मान्छे होइन, यो मान्छे नि
धेरैले त यो मान्छे त हावा हो, स्ट्याटस मात्रै लेख्थे भन्थे। उसँग देश बनाउने वास्तविक खाका छ होइन, रोड म्याप छ।
पुरा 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 बेस माने उसले घर दैलो गरेको छ जनताको। मैले त उसलाई नामै धरतीपुत्र भनेको छु, हर्क साम्पाङ धरतीपुत्र हो त्यो मान्छे। त्यसैले मैले कहिले पनि हल्का लिइनँ हो, ऊ कहिले स्ट्याटस प्याटमा लेखिदिन्थ्यो, मैले भने यो चाहिँ भएन, त्यो चाहिँ त्यसो नचाहिने काम नगर्नुहोस्, नबोल्नु। त त्यो इलेक्सन हुनु अगाडि कुरा थियो। इलेक्सन भएपछि उसलाई बाँधिएको छ, जनताको समर्थनले उनलाई बाँधेको। अब उनले जनताको रिप्रेजेन्टेटिभ भएपछि उनले जथाभावी बोल्नु भएन कि त्यो जनतालाई उनीहरूले रिप्रेजेन्ट गर्छ। सो त्यो जनताको मर्यादा राख्नु पऱ्यो, पदको पनि गरिमा राख्नु पऱ्यो। त्यसैले अब हर्क साम्पाङले जे बोलेको छ र आफ्नो पार्टीको पनि प्रिन्सिपल फिलोसफी प्रकट गर्नु पऱ्यो। उसले बोलिहाले, गजब बोलेका छन्। अझ यो उपसभामुख भए हुन जब गयो नि त्यो बेला उनले दिएको स्टेटमेन्ट ज्यादै राम्रो छ, एकदमै राम्रो छ। अस्ति संसदबाट जो रवि लामिछाने बोले नि त्यो मलाई एकदम चित्त बुझाएको थियो। यिनले जो बोले हर्क साम्पाङ त्यो एकदम राम्रो कुरा। माने यस्तै आशा गरेको थियो हामी नेताहरूबाट, यस्तै अडान पनि राख।
वास्तवमा सरकार यस्तै हुनुपर्छ होइन, मन्त्रीहरू यस्ता हुनुपर्छ कम्तीमा।
ए माने सरकारमा छैन, पार्टीहरू यस्ता हुनु पर्यो।
हो,
पार्टीले सबैले आफ्नो चाहिँ फिलोसफी सिद्धान्त खतम, कङ्ग्रेस जस्तो त सिद्धान्त खत्तम पार्यो, बिपीको सिद्धान्त फ्याँकेर कम्युनिस्ट सिद्धान्त ल्याएको थियो नि त। पार्टी भने सिद्धान्तमा बस, आफ्नो प्रोग्राम अनुसार अगाडि बढ, नडराउ नलोभ्यौ, त्यति मात्रै हो। र आफ्नो आफ्नो क्याडरहरूलाई चाहिँ आफ्नो आफ्नो व्यक्तिहरूलाई चाहिँ नि राख ठाउँमा चाहिँ नि खबरदारी गरेर राख, भ्रष्टाचार नगर भनिदिनु, मेक जनताको सेवक हो तिमीहरू, त्यो सधैँ सधैँ त्यो भनिदिइरहनु, तिमीहरू जनताको राज्य गर्न आएका होइनन्, तिमीहरू सेवक हो देखाउनु। त्यो हर्क साम्पाङले रवि लामिछाने जुन देखाएका छन् अहिले एकदम राम्रो काम गरेका छन्। अहिलेसम्म हेर्दा कि उनमाथि त्रुटि देखाउने केही छैन, ठाउँ छैन हो। कुनै कुनै कुरामा क्वेसन चाहिँ म गर्छु, तर आलोचना गरिहाल्ने ठाउँ चाहिँ कतै पनि छैन,
अहिले अब समय नै भएको छैन नि आलोचना गर्ने त, 100 दिन त कम्तीमा समय दिनु पर्यो।
समय भएको छैन होइन। कुनै कुनै यिनको इस्यु जुन भएको छ त्यसमा
तर सुरुवातीमा जुन किसिमका कदमहरू यो सरकारले चाल्यो, सुशासनका पक्षमा होस्, चाहे नेपालको इतिहासमा सरकार बनेको 24 घन्टा नबित्दै हाई प्रोफाइलका व्यक्तिहरू जसरी ट्याप झ्याप पारेर हिरासत पुर्याउने काम यो सरकारले गर्यो र पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू एकै दिन 2 दिनको अवधिमा जसरी पक्राउ परे र त्योभन्दा पछाडि पनि मन्त्रीहरू पक्राउ पर्ने, धेरै गुन्डागर्दीमा संलग्न जसले हप्ता उठाएर खान्थे काठमाडौँका विभिन्न बजारहरूमा होइन, जो गुन्डागर्दीमा बिचौलिया, अझ यो देशलाई टाँट पल्टाउने बिचौलियाहरू जसको विगतका प्रधानमन्त्रीहरूको बेडरुमसम्मै संलग्नता अथवा कनेक्सन हुन्थ्यो भनिन्थ्यो, ती बिचौलियाहरू पनि पक्राउ पर्यो।
तर कतिपय पक्राउ परेका मान्छेहरू यति छिटै छुटिसके पछाडि होइन, यसमा सरकारमाथि प्रश्न त उठ्यो, अलिक परिपक्वता भएन कि भन्ने पनि प्रश्न उठेको छ। जसरी यो सरकारले हिरासत त पुर्यायो तर अदालतले घर पठाइदियो, यसले यो हतार गरे हो कि होइन, सुझबुझपूर्ण भएन कि भन्ने पनि भइरहेको छ, प्रश्न उठिरहेको छ। के भन्नुहुन्छ यसमा त?
जहिले पनि यही भाषा, पुलिसले समात्छ, कोर्टमा लग्यो, अदालतले छोडिदिन्छ।
अदालतले छोडिदियो,
अब अदालतमा आखिर केही न केही कानुन प्रक्रिया नपुगेर छोडेको हुनुपर्छ। त यहाँ तपाईँ जुन भन्नुभयो नि यो कुरामा, अब सबै चाहिँ भकाभक समाते गरे ठिक छ, हामी हेर्दाखेरि ठिक छ, तर मलाई एउटै मात्रै प्रश्न यहाँ छ, ओलीलाई समाते कमिसनको आधारमा, कमिसनले दिएको प्रतिवेदन अनुसार चाहिँ नि सुशीला कार्की ह्यान्डओभर गर्ने त्यो डकुमेन्ट बालेन शाह सरकारले गर्यो, सुदन गुरुङले गरे, राम्रोसँग गरे, ओली समाते, लेखक समाते। मेरो क्वेसन यहाँ एउटा छ, आलोचना म भन्दिनँ अहिले, क्वेसन चाहिँ ओली र चाहिँ ऊ चाहिँ समातिनु लेखक, तर सिडिओ जो खास डाइरेक्टली संलग्न छ उसलाई किन छोड्यो? कारण यो क्वेसनमा मेरो ठुलो ठुलो मेरो क्वेसन, हामी सुन्छौँ बाहिर घुरी गयो चाहिँ
बिहान समातेर पछि छोडियो। तर गोली हान्न आदेश दिने सब मातहत सिडिओको मातहतको हो त्यो, सुरक्षा समितिको जिल्ला सुरक्षा समितिको अध्यक्ष त उहाँ हो।
हो त सिडिओको माफ छ। त्यसैले उहाँलाई चाहिँ नि कसरी छुट्यो? त्यही मुद्दामा गोली चलेको भनेर बच्चाहरू मारियो भने चाहिँ नि लेखक र ओलीलाई त्यो मुद्दामा समातिया हो। अहिले त कुनै सम्पत्ति शुद्धिकरण मुद्दामा छैन, घुस खाएको पनि त होइन। त्यसो भने त्योभन्दा त्यो खास आदेश चाहिँ सिडिओ हो, उसलाई कसरी छोड्यो त?
हो।
एक दिन पनि एक रातमै राखेन भन्दाखेरि त्यो मेरो ठुलो क्वेसन छ। हामीले सुन्दैछौँ बाहिर कि प्रशासनको धम्की, उनको धम्कीबाट छोड्या भने सुनिन्छ। त्यो हो भने दुई तिहाईको पावर भएको सरकारले त्यो इलेक्सनको राप पनि डाउन भएको छैन, आगो बल्दैछ, इलेक्सनको राप छ, त्यति हुँदाहुँदै तर्सिने त कारण देख्दिनँ म। तर्स्या हो भने किन तर्स्या र यो छोड्या किन छोड्या? म आलोचना गर्दिनँ अहिले त, किन छोड्या क्वेसन मेरो त्यो क्वेसनमा सधैँ रहनेवाला छ। किनभनेदेखि मैले हेर्दाखेरि चाहिँ नि अगर सरकारले खुट्टा कमाएको हो भनेदेखि खुट्टा किन कमायो? यत्रो चाहिँ नि समर्थन पाएको छु सरकारले, अहिले नै यतिमा खुट्टा कमाउँछ भनेदेखि भोलि के गर्ला यो भने त्यो त हामी विचार गर्नु पऱ्यो नि।
डाक्टर साहब, जाँदा जाँदा एउटा प्रसङ्गलाई जोडौँ। जस्तो जनआस्थाले अस्ति बिहान मात्रै एउटा समाचार प्रकाशित गर्यो, त्यहाँ मानव अधिकार आयोगले प्रतिवेदन एउटा तयार पारेको छ। त्यो प्रतिवेदनमा ओली लेखक सरह सेनापति र अहिलेका गृहमन्त्री सुदन गुरुङलाई पनि फौजदारी अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ भनेर सनसनीपूर्ण खुलासा जनआस्थाले गरेको छ, जसले कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक गरेको थियो। सरकारले सार्वजनिक नगरे पछाडि उसो त सरकारले कार्की आयोगको प्रतिवेदन आजका मितिसम्म पनि सार्वजनिक गरेको छैन। भलै त्यो जनआस्थाले प्रकाशित गरेको प्रतिवेदन सही हो वा गलत छुट्याउने आधारहरू पनि छैनन्, हैन? सरकारले त्यही नै हो पनि भन्न सकेका छैन अहिलेसम्म। अब मानव अधिकारको प्रतिवेदन, आयोगको प्रतिवेदन र कार्की आयोगको प्रतिवेदनमा आकाश पातलको भिन्नता देखियो, टोटल्ली फरक देखियो। कार्की आयोगले चाहिँ 24 गतेलाई छुँदै छुएको छैन, सरकारलाई नै जिम्मा दिएको छ। तर मानव अधिकार आयोगले चाहिँ दुईटै दिनको घटना 180 डिग्रीको फरकमा तयार पारेको छ भनेर जनआस्थाले लेखाएको छ। त्यहाँ रवि लामिछानेले नखु कारागारबाट निस्किसके पछाडि जेलभर के अरे देशभरका जेलहरू तोड्ने काम भयो, जेलरहरू भाग्ने काम भयो, 15,000 बढी कैदीबन्दी भगाउने कुरामा रवि लामिछाने चाहिँ दोषी छन् भनेको छ। त्यहाँ बालेन शाहको स्ट्याटसले पनि भिड उक्साउन काम गरेको छ भनेर मानव अधिकारले भनेको छ भनेर एउटा खबर सार्वजनिक भएको छ। अब यसले विरोधाभास भयो। सरकारले कसको प्रतिवेदन कार्यान्वयन गर्छ? कार्की आयोगको त कार्यान्वयन भइसकेको छ, कार्यान्वयनको चरणमा पुगिसकेको छ। अब मानव अधिकारको आयोगको रिपोर्ट के अरे प्रतिवेदन सरकारले सार्वजनिक गर्छ के अरे कार्यान्वयन गर्छ कि गर्दैन भन्ने प्रश्न हो।
मानव अधिकारको आयोगको चाहिँ रिपोर्ट चाहिँ त्यो सुझावको रूपमा मात्रै आउँछ। मानव अधिकारको अधिकार छैन यही गर भन्ने, उसले सुझाव दियो, उसले के कुरा बताएको छ जुन पहिले हामीलाई थाहा थिएन। अब सुदन गुरुको कुरा गर्यो, बालेन शाहको कुरा गर्यो, रविको कुरा गर्यो। मानव अधिकारले खालि सुझाव दिन मात्र सक्छ, सल्लाह दिन सक्छ, उसले यसै गर भन्न अथोरिटी छैन। तर कार्की आयोगलाई के थियो भने एक्सन लिने नै सम्म जाऊ भनेको छ। उसले के भन्यो, निर्देशन दियो, हिरासतमै लिएरै ओली लेखकहरूलाई चाहिँ नि कारवाही गर भन्यो, मुद्दा चलाऊ भन्यो। त्यही फरक त्यहाँ छ हो। तर उसले उठाएको मुद्दा पनि गम्भीरतासित जनताले पनि हेर्नुपर्छ, सरकारले पनि हेर्नुपर्छ, पऱ्यो भने त्यसमाथि छानबिन गराउनु पनि पर्छ कि त्यहाँ
तर आधिकारिक त मानव अधिकारको, किनकि ऊ संवैधानिक आयोग हो नि, मानव अधिकार आयोग भनेको।
होइन। अधिकारी त हुन्छ, तपाईँ त भन्ने
कार्की आयोग त व्यक्तिले बनाएको आयोग हो।
इन्फर्मेसन हो, त उनको चाहिँ काम कर्तव्य अधिकारमा मानव अधिकार के हुन्छ भने काम कर्तव्य अधिकारमा उनले मानव अधिकार हननको विषयमा चाहिँ उसले सरकारलाई सुझाव दिन्छ, कुरा बताउँछ, तर यसै गर भन्ने आदेश दिनु उसलाई त्यो चाहिँ उसलाई चाहिँ काम कर्तव्य अधिकारमा पर्दैन, दिन मिल्दैन।
निर्देशन दिन मिल्दैन,
त्यो उसले त्यो भएन ठिक हो, आफ्नो गर्ने काम उसले कर्तव्य गर्यो। रवि लामिछानेको ओ स्वर पायो त, रवि लामिछानेको त्यो जेलबाट निस्केर त मैले भनेको छु, रवि लामिछाने निस्किनु दीपक मानाङ चाहिँ म जान्न भन्नु, यो मैले त्यो कम्पेयर गरेको छु त्यो बेलामा।
घटनालाई औँल्याउन चाहिँ पायो उसले।
ओके, अब सुजन गुरुङको उसले चाहिँ के गरेको छ त्यो मानव अधिकार हामी के लेखेको छ हामी त्यो पनि हेरौँ। बालेन शाहको स्ट्याटसमा कतिसम्म त्यसले उत्तेजित गरेको छ त्यो हामी हेरौँ। त त्यो चाहिँ नि अब जनताले पनि त्यसलाई केलाउने बेला चाहिँ आयो, त्यो उनीहरूले जनताले केलाउँ, अब त्यहाँ चाहिँ भन्नु अब तपाईँको कोर्टले केलाउँ उनले के, तर त्यसबाट सरकारलाई निर्देशन चाहिँ होइन। अब यता कार्कीको आयोगमा चाहिँ नि जति छ यति ठुलो किताब मैले देखाएको छु यहाँ, यति ठुलो प्रतिवेदन छ, त्यो त सरकारले सुरुवात त गर्यो, अब त्यहाँ अगाडि कतिसम्म जान्छ भने हामी हेर्नुपर्छ।
हो हो,
त यो सरकारको प्रतिबद्धता हेर्दाखेरि उसले त्यो आफ्नै मान्छे परे पनि त्यो प्रतिवेदनमा 24 गतेमा आफ्नै मान्छे परे पनि उसले बचाउँदैन, किनभने मन्त्री जस्तो या त 14 दिनमा निकालेछ भनेदेखि उसले आफ्नै मान्छे परे पनि एक्सन लिन्छ त्यहाँ, त्यो मलाई विश्वास छ।
बचाउने देखिँदैन।
अगर त्यो लिएन भनेदेखि फेरि मेरो विश्वास चाहिँ गुम्नेछ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद गर्ने अवसर पाइयो। यो समय र संवादका लागि यसलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार।